Internship with zero experience. What? Isn't this something which is obvious? तर नेपालमा इन्टर्नसिप गर्नको लागि एक्सपिरियन्स चाहिन्छ। तर मोस्टली मान्छेहरूले एक्सपिरियन्सलाई गलत तरिकाले बुझिरहेको हुन्छन्। अब इन्टर्नसिपको लागि एक्सपिरियन्स कहाँबाट खोज्ने त, होइन? इन्ट्री लेभल जब भनेकै इन्टर्नसिप हो। अनि त्यसकै लागि पनि अब हामीले एक्सपिरियन्स यदि चाहिन्छ भने how is this possible भन्ने लाग्छ। तर एक्सपिरियन्स भनेको तपाईँले कर्पोरेट अफिसमा अनि वर्क लाइफमै काम गरेर गेन गरेको एक्सपिरियन्स चाहिन्छ भन्न खोजेको होइन। Experience maybe in terms of your personal projects which you have done in your college life. अनि तपाईँले मेजर प्रोजेक्टहरू कस्तो गर्नुभएको छ, अनि त्यो एक्चुअल टेक स्किल्सहरू चाहिँ तपाईँले सिक्ने क्रममा कस्तो कस्तो खालको प्रोजेक्टहरू बनाउनु भएको छ, त्यो प्रोजेक्ट बनाउँदाखेरि कस्तो खालको प्रब्लम्सहरूलाई तपाईँले ट्याकल गर्नुभएको छ त, हो त्यो सबै कुराको ओभरअल एउटा कङ्क्रिट स्किल हुन्छ नि, त्यसलाई चाहिँ एक्सपिरियन्सको रूपमा लिइन्छ कि इन्टर्नसिपको लागि। सो बेसिकली नेपालमा एउटा फ्रेसर जसले चाहिँ सिलेबस मात्र पढाएछ, सिलेबसमा भएको डेटाबेस भयो, ओओपीको कन्सेप्टहरू भयो, डेटा स्ट्रक्चर एल्गोरिदम भयो, त्यो कुराहरू चाहिँ राम्रोसँग पढाएछ भने र पर्सनल प्रोजेक्टहरू खासै गरेको छैन, अनि त्यसपछि एक्स्ट्रा अब फ्रेमवर्कहरू अनि ल्याङ्ग्वेजहरू त्यति राम्ररी सिकेको छैन भने त्यस्तो स्टुडेन्टहरूलाई अलिक कमै प्रिफर गरिन्छ इन्टर्नसिपको लागि। So any company which has mentioned experience for the internship, त्यो एक्सपिरियन्स भनेको तपाईँको पर्सनल प्रोजेक्टहरूको एक्सपिरियन्स खोजे तपाईँको कति वर्षसम्म सिक्नु भएको छ त त्यो स्किल्स, होइन? सो फर इक्जाम्पल तपाईँ फ्रन्ट एन्ड डेभलपर रियाक्टको लागि चाहिँ इन्टर्नसिप खोज्दै हुनुहुन्छ भने र त्यहाँ चाहिँ अलिकति एक्सपिरियन्स मेन्सन गरेको छ इभन फर the internship भने त्यो एक्सपिरियन्स भनेको तपाईँले कति समयदेखि सिक्दै हुनुहुन्छ, सिकेको एक्सपिरियन्स, तपाईँले पर्सनल प्रोजेक्टहरू गरेको एक्सपिरियन्स। सो नर्मल मान्छेको बुझाइमा इन्टर्नसिप र एक्सपिरियन्स यो दुईवटा चिज भनेको कन्ट्राडिक्टरी चिज हो कि। अब इन्टर्नसिप नै नगरी एक्सपिरियन्स कसरी लिने त? किनकि इन्ट्री लेभल जब भनेकै जेनरली इन्टर्नसिप मानिन्छ IT सेक्टरमा। अनि त्यसपछि अब त्यो इन्टर्न गरिसकेपछि पो एक्सपिरियन्स आउने हो। अब त्यही इन्टर्नसिप गर्नलाई कहाँबाट एक्सपिरियन्स लिने त? सो यो त थियो इन्टर्नसिपको लागि मेन्सन गरेको एक्सपिरियन्स के हो त भन्ने कुरा। हाम्रो भिडियोको टपिक छ how to get internships without experience. यसको मतलब तपाईँले एक्चुअल कर्पोरेट लाइफमा काम गरेको एक्सपिरियन्स नै चाहिन्छ भन्ने होइन कि इन्टर्नसिपको लागि, किनकि त्यो नगरी नै एक्सपिरियन्स कहाँदेखि आउँछ, होइन? सो कसरी पाउने त, होइन? इन्टर्नसिप पाउनुको लागि चाहिँ तपाईँले पर्सनल प्रोजेक्टहरू चाहिँ गरेको हुनुपर्छ कि। At the end college life सकिसक्यो भने तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ भने त्यति बेला तपाईँको यो सेमेस्टरमा यति पर्सेन्ट आयो, अर्को सेमेस्टरमा यति पर्सेन्ट आयो भन्ने कुराले चाहिँ that's a second priority, second concern. So primary concern भनेको तपाईँले के के सिक्नु भएको छ, तपाईँलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको अन्डरस्ट्यान्डिङ कतिको छ, कतिको डेप्थमा सिक्नु भएको छ त्यो ल्याङ्ग्वेज, अनि त्यसपछि सम अफ the problems तपाईँले आफूले सिकेको ल्याङ्ग्वेजमा कसरी त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ, त्यसको सोल्युसन कसरी निकाल्न सक्नुहुन्छ, अनि त्यसलाई एफिसियन्टली कसरी सल्भ गर्न सक्नुहुन्छ, तपाईँको डेटा स्ट्रक्चर एल्गोरिदमको कन्सेप्टहरूको डेप्थ कतिको छ, होइन? सो यो कुराहरूले म्याटर गर्छ कि। सो एक्सपिरियन्स भनेको अब यो इन्टर्नसिपको लागि चाहिने एक्सपिरियन्स भनेकै के के सिक्नुभयो, कति समयदेखि सिक्दै हुनुहुन्छ। अब ब्याकएन्डको लागि नोड जेएसमा इन्टर्नसिप अप्लाई गर्नुभयो भने अब त्यसमा चाहिँ अब त्यहाँ चाहिने एक्सपिरियन्स, त्यहाँ खोज्ने चाहिँ इन्टरभ्यूहरूले एक्सपिरियन्स भनेको के हो भने एटलिस्ट तपाईँले एक दुईवटा पर्सनल प्रोजेक्ट आफैले बनाएको छ कि छैन, अनि त्यो पर्सनल प्रोजेक्टमा अब ब्याकएन्डको लागि अप्लाई गर्दै हुनुहुन्छ भने के के कन्सेप्टहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्नुभएको छ त, login, logout, sign in, sign up हो यस्तो कुराहरू, युजर अथेन्टिकेसनको कामहरू तपाईँले इम्प्लिमेन्ट गर्नुभएको छ कि नै त आफैले। एक्सपिरियन्स भनेको अब अफिसमै गर्नुपर्छ भन्ने छैन नि त, तपाईँले सिकिरहेको एक्सपिरियन्स कस्तो छ। अनि त्यसपछि एपिआई भनेको के हो, होइन, डेटाबेस भनेको के हो, ब्याकएन्डमा डेटाबेस कसरी सेटअप गरिन्छ, अनि त्यसपछि कलेज लेभलमा धेरै कुराहरू हामीलाई थाहा हुन्न कि, मैले मेरो पुरानो भिडियोमा पनि भनिरहेको हुन्छु, front end development, back end development भनेको एकदमै भास्ट कुरा हो। यसलाई स्केलेबल होइन, स्केलेबल अनि त्यसपछि जस्तो कुनै हाम्रो फिचरसँग चाहिँ एड्याप्ट गर्ने, यसलाई चाहे अनुसारको साइजमा आफ्नो प्रोजेक्टलाई स्केल गर्न सक्ने, सो त्यस्तो आर्किटेक्चरमा हामीले चाहिँ कोड गर्छौँ कि गर्दैनौँ त हो, त्यो प्र्याक्टिस भन्ने कुरा चाहिँ ओभर the time सिक्दै गइन्छ कि। सो कलेज लेभलमा धेरै कुरा थाहा नै हुन्न, किनकि हामीले त्यस्तो कामहरू गरेकै हुन्नौँ, त्यस्तो रिक्वायरमेन्ट हाम्रो प्रोजेक्टहरूमा माइनर मेजर प्रोजेक्टमा आएकै हुन्न कि। तर what we can do is तपाईँले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ। तपाईँले ठुल्ठुलो इन्टरप्राइज लेभलको प्रोजेक्टहरूमा ब्याकएन्डमा कस्तो कस्तो फिचरहरू हुन्छ, त्यो कुराको रिसर्च गरेर त्यो चाहिँ तपाईँले आफै चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने त हो, त्यस्तो खालको सर्च गर्न सक्नुहुन्छ, सिक्दै जान सक्नुहुन्छ कि। So these kind of skills actually add value to your internship job application and interview. So म तपाईँलाई अब धेरै जसो भाइ बहिनी जुनियरहरूले मलाई इन्स्टाग्राममा अथवा फेसबुकमा, लिङ्कडिनमा के के सोधिरहेको हुन्छन् रिगार्डिङ इन्टर्नसिप भन्छु है त। सो जेनरली अब मेजोरिटी स्टुडेन्टहरूले चाहिँ इन्टर्नसिप अप्लाई गर्नको लागि तिनीहरूको चाहिँ एउटा माइन्डसेट कस्तो हुँदो रहेछ भने, मैले यो यो पढाएको छु, सो यतिको यो मैले आफ्नो कोर्समा सिएसआइटीमा, कम्प्युटर इन्जिनियरिङमा, बिसिए, बिआइटीमा, सो जुन कुनै कोर्स गरेको छु, मैले यो कोर्स गर्ने क्रममा यो यो सब्जेक्ट पढाएको छु, अब यतिको सब्जेक्ट पढेपछि चाहिँ I think I should get internship, अनि त्यसपछि अब मैले सिक्ने भनेकै इन्टर्नसिपमा गएर हो सिक्ने भन्ने चाहिँ यस्तो खालको माइन्डसेट चाहिँ धेरै स्टुडेन्टहरूको हुँदो रहेछ। र त्यो चाहिँ एक हिसाबले ठिकै हो। अनि अब इन्टर्नसिप भनेकै त एउटा सिक्ने प्लेटफर्म हो होइन, अनि आफूले अलिअलि कन्ट्रिब्युसन दिने प्लेटफर्म हो। तर अब यो नेपालको केसमा नेपालमा एकदम लो वेजमा धेरै कामहरू गराउने कम्पनीहरू हुन्छन्। अब त्यस्तो कम्पनीहरूले जुनियर डेभलपर, मिड लेभल डेभलपरहरूलाई अलि धेरै पैसा दिएर काम गराउन नसक्ने अवस्था पनि हुन्छ कति कम्पनीको। त्यस्तो कम्पनीहरूको ओभर the time चाहिँ एउटा साइकल हुन्छ कि, एउटा साइकलमा 3 महिना 4 महिना इन्टर्नहरूलाई हायर गर्ने, अनि तिनीहरूबाट जे होस् आफ्नो प्रोजेक्टको कामहरू गराउने सकेसम्म, अनि पे चाहिँ थोरै गरे पनि काम चाहिँ भयो नि त। सो त्यस्तो माइन्डसेटको कम्पनीहरू धेरै हुन्छन्। अनि that's why नेपालमा अब यो जुन अघि भने नि मैले भाइ बहिनीहरू कस्तो माइन्डसेटले इन्टर्नसिप चाहिँ एक्सपेक्ट गर्छन् भनेर, त्यो माइन्डसेटले चाहिँ यो मिट गर्दैन कि यो रिक्वायरमेन्ट। अनि जेनरली हुन्छ के भन्दाखेरि अझ जेनरली नेपाली कम्पनीहरूको रिमोट इन्टर्नसिप छ भने त तपाईँले आफैले कुनै एउटा सिनियर गाइड गर्ने मान्छे पनि हुन्न, आफैले remotely some of the task आफैले गर्नुपर्ने हुनसक्छ। अब फ्रन्ट एन्डमा रिमोट इन्टर्नसिप गर्दै हुनुहुन्छ भने तपाईँलाई जस्ट त्यो कलेजको सब्जेक्ट पढेको भरमा चाहिँ लिन गाह्रै हुन्छ इन्टर्नसिपको लागि, किनकि they require the kind of student who can actually solve and implement their feature. That's why अब तिनीहरूलाई चाहिँ चाहिरहेको फिचर, चाहिरहेको इस्यु, बगहरू सल्भ गर्ने त्यत्तिको स्किल भएको मान्छेलाई चाहिँ एज अ इन्टर्न लिन खोजिरहेको छन् कि। सो भनेपछि त तपाईँलाई रियाक्ट भनेको के हो, अनि रियाक्टमा तपाईँले सर्टेन प्रोजेक्ट गरेको हुनु पर्यो, सो that स्टेटहरू कसरी म्यानेज गरिन्छ, एपिआई कल्स कसरी गरिन्छ होइन, अनि यो ब्राउजरमा भ्यूहरूको कुरा भयो, त्यसपछि डम मेनिपुलेसनको कुराहरू, यो सबै कुराहरू तपाईँलाई बिफोर इन्टर्नसिप चाहिँ आउनुपर्ने हुन्छ कि, so that you are eligible to do internship. Okay, so यो दुईवटा खालको माइन्डसेट चाहिँ मैले पाएँ। अनि त्यसपछि अघि भने मैले पहिलोवाला माइन्डसेट, अनि जस थोरैमा चाहिँ कस्तो माइन्डसेट भएको स्टुडेन्टहरूले मलाई अप्लाई गर्छन् भने फ्रन्ट एन्डको लागि हो भने मैले चाहिँ रियाक्ट यति 5-6 महिनादेखि सिकिरहेको छु, अनि मैले एक दुईवटा प्रोजेक्ट पनि बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो भन्नु होला। अनि यत्तिको गरिसक्यो भने I guess I am eligible to do internship in front end. So तपाईँसँग कुनै साथीहरूसित कुनै कोहीसँग नेटवर्किङमा कतै भ्याकेन्सी छ भने can you give me some idea भनेर यसरी अप्रोच गर्छन्। यो चाहिँ सेकेन्ड माइन्डसेटवाला भयो। सो मोस्ट अफ the Nepali कम्पनीहरूले खोज्ने भनेको पनि ठ्याक्कै यस्तै हो कि एटलिस्ट 3-4 महिनादेखि त्यो टेक स्ट्याकमा एक्सप्लोर गरिरहेको स्टुडेन्ट, अनि त्यसपछि केही पर्सनल प्रोजेक्टहरू गरेको स्टुडेन्ट, अनि जस प्रोग्रामिङको फाउन्डेसन राम्रो भएको, ओओपी राम्रोसँग आउने, अनि डेटा स्ट्रक्चर, एल्गोरिदम ठिक ठिकै आउने, किनकि तिनीहरूलाई त्यो problem solving, actual core problem solving भन्दा पनि तिनीहरूको फिचर इम्प्लिमेन्ट गर्ने मान्छे चाहिरहेको हुन्छ। That's why यस्तो माइन्डसेट भएको चाहिँ स्टुडेन्ट खोजिरहेको हुन्छन्। अब ब्याकएन्डको लागि हो भने अब ब्याकएन्डको कुराहरू चाहिँ इम्प्लिमेन्ट गरिसकेको कोही स्टुडेन्ट छ भने त्यस्तोलाई प्रिफर गर्छन्। So this is how you can prepare for yourself to get internships without experience, okay? So experience भनेको त अब तपाईँले आफै गेन गर्ने हो, आफै सिकेर हो कि, किनकि इन्टर्नसिपै नगरी एक्सपिरियन्स कसरी गेन गर्ने? अनि अब त्यही इन्टर्नसिप पाउनुकै लागि एक्सपिरियन्स चाहियो भने this is not possible. That's why तपाईँले आफ्नो तर्फबाट कलेज लेभलमा आफूलाई पुस गर्दै जाने हो। एउटा सम लेभल अफ तपाईँको कन्फिडेन्स आउँछ त्यो टेक स्ट्याकमा। अब मैले यो टेक स्ट्याकमा जे होस् चाहिने चाहिने कुराहरू इम्प्लिमेन्ट गर्न सक्छु भन्ने त्यत्तिको तपाईँको कन्फिडेन्स आयो भने चाहिँ you're ready to do internship. अनि इन्टर्नसिप नै बेस्ट प्लेटफर्म हुन्छ तपाईँलाई, किनकि त्यहाँ रियल वर्ल्ड प्रोजेक्टमा काम गर्नुहुन्छ, plus you're paid for that. त्योभन्दा अगाडि तपाईँ फ्रीमा सिक्दै हुनुहुन्थ्यो भने अब तपाईँले सिक्दै गर्दै जाँदा पैसा पनि पाउनुहुन्छ, and that's a good thing. Okay guys, that was all about this video. I hope तपाईँहरूको अब मोस्ट अफ the त्यो मेजोरिटीवाला माइन्डसेटको स्टुडेन्टहरूको चाहिँ अलिकति सोचाइ चाहिँ चेन्ज हुन्छ होला रिगार्डिङ इन्टर्नसिप। अनि अर्को कुरा, मेरो एउटा डिस्कर्ड सर्भर छ। त्यहाँ चाहिँ मैले फ्रन्ट एन्ड, ब्याक एन्ड अनि एआइएमएल भयो, त्यसपछि डेभअप्स भयो, होइन, ग्राफिक डिजाइन भयो। सो यो सबै कुराहरूको सेलेक्टिभ मैले च्यानलहरू बनाएको छु। मेरो डिस्कर्ड सर्भर जोइन गर्ने, त्यहाँ तपाईँहरू जस्तै मान्छेहरूको चाहिँ एउटा कमन ग्रुप हो। त्यहाँ चाहिँ तपाईँहरूले एकअर्कासँग डिस्कस गर्न सक्नुहुन्छ। जसरी तपाईँहरू मेरो भिडियोको कमेन्टमा डिस्कसन गर्नुहुन्छ नि, त्योभन्दा अझै राम्रो तरिकाले डिस्कर्ड सर्भरमा कम्युनिकेट गर्न मिल्छ। सो तपाईँले यो गर्नको लागि मेरो सर्भर जोइन गर्ने। जोइन गर्नुभन्दा अगाडि तपाईँले डिस्कर्डमा एउटा साइनअप गर्ने, मोबाइलमा मोबाइल एप पनि हुन्छ। सो यसरी चाहिँ you guys can connect with me in my Discord server. अनि त्यहाँ चाहिँ एकअर्कासँग कम्युनिकेट गर्ने र मलाई केही सोध्नु मन लाग्यो भने I will be there, and I hope you like it. यदि मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। At least 500 to 1K like चाहिँ पुग्यो भने I get motivated. Okay, I'll see you in my next video.